नोमेड्स भिलेज भनिसकेपछि एउटा टुरिज्म सेक्टरमा पर्यो। टुरिज्म सेक्टर सोरेङमा डेभलप गर्नुको निम्ति है हामीलाई सबैभन्दा ठुलो अहिले सोरेङमा के को समस्या छ भन्दाखेरि सोरेङमा आज पार्किङको समस्या सबैभन्दा ठुलो समस्या हो। अर्को कुरा सोरेङको रोड एक्सटेन्सन हुनुपर्छ। सम्पूर्णलाई नमस्कार र तपाईँहरूको समक्ष अघि आज पनि म एउटा नयाँ विषयमा भिडियो लिएर प्रस्तुत भइरहेको छु र कतिले सुनेको पनि हुनसक्छ र कतिको लागि यो नयाँ हुनसक्छ र सम्पूर्णले तर यो सिक्किमको लागि एकदमै महत्त्वपूर्ण छ र तपाईँले सम्पूर्णले यो भिडियोलाई सबको जानकारीको लागि तपाईँले सेयर अनि लाइक कमेन्ट गरिदिनुहोस् है। र विशेष आजको विषय रहेको छ सिक्किम इन्सपायर। र सिक्किम इन्सपायर के हो भन्ने कुरा तपाईँहरूलाई मैले संक्षिप्तमा बताउनु पर्दा यो एउटा सिक्किम सरकारले बनाएको एउटा विज्ञ अथवा योग्य टोली हो जसले सिक्किमको वुमन एन्ड युथ इन्टरप्रेनरसिपको लागि सिक्किमको स्किल्ड डेभलपमेन्टलाई अपलिफ्ट गर्नुको निम्ति उहाँले चलाइरहेको एउटा मुहिम हो जसमा फन्डिङ रहेको छ वर्ल्ड ब्याङ्कको लगभग तपाईँको 100 मिलियन डलर वर्ल्ड ब्याङ्कबाट यस मुहिमलाई सक्सेस गर्नको निम्ति लोन लिइरहेको छ अथवा कर्ज लिइरहेको छ। र तपाईँले हाम्रो भारतीय रुपिसमा भारतीय रुपियाँमा तपाईँले कन्भर्ट गर्नु भने लगभग 800 करोडको जुन चाहिँ कर्ज आज सिक्किमले एउटा सिक्किमको युथ एन्ड ह्युमन इम्पावरमेन्टलाई जुन चाहिँ एउटा स्किल्ड डेभलपमेन्ट गराउनुको निम्ति उहाँले 800 करोडको लोनहरू वर्ल्ड ब्याङ्कबाट लिइरहेको छ र तपाईँहरूको जानकारीको निम्ति। र विशेष गरी मैले पनि दुई चारचोटि है यस सभामा मैले आफूलाई उपलब्ध गराउन मौका पाएँ है, उपलब्ध गराउनुमा म सक्षम भएँ। उहाँले मलाई कतिचोटि उहाँले नै बोलाउनु भएको थियो है। र विशेष दुई चारचोटि मैले सभामा बस्दाखेरि मैले के बुझेँ है, मैले के गर्नुपर्ने रहेछ र as a responsible citizen of Sikkim मैले के सार सल्लाह दिनुपर्ने रहेछ भन्ने एक दुईवटा कुराहरू मलाई सोचाइमा आयो। त्यस पश्चात आज म विशेष गरी सिक्किम इन्सपायरको टिमलाई यस भिडियो म्यासेजद्वारा म तपाईँहरूलाई केही एक दुईवटा कुरा राख्न गइरहेको छु। र विशेष सिक्किम इन्सपायरलाई सक्सेस गराउनुको निम्ति तपाईँहरूले पहिलो के गर्नुपर्ने भन्ने विषयलाई म भन्न गइरहेको छु है। पहिलो महत्त्वपूर्ण काम के गर्नुपर्ने भन्ने विषय राख्न गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरूको एउटा योग्य टोली छँदैछ, त्यसमा सोरेङमा अति आदरणीय डिसी धीरज सुवेदी साहबले एकदमै उहाँले यसमा मुख्य भूमिका है खेलिराख्नु भएको छ। उहाँले हरेक जग्गा यो सभाहरू है हरेक पटक पटक उहाँले आयोजना गरिराख्नु भएको छ र म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर मैले भन्नु चाहेको चाहिँ के भन्दाखेरि यो जुन चाहिँ सिक्किम इन्सपायर भन्ने जुन चाहिँ मिसनलाई एकदम सक्सेस गराउनुको निम्ति मलाई जहाँसम्म लाग्छ आज सोरेङभित्रको मैले कुरा गर्दाखेरि पहिला चाहिँ एउटा वान म्यान कमिसन गठन गर्नु एकदमै जरुरी छ है। विशेष गरी यो किन मैले भन्न चाहेको भन्दाखेरि आज सिक्किम इन्सपायरले सायदै यो जति पनि आज वर्ल्ड ब्याङ्कबाट आएको फन्ड, वर्ल्ड ब्याङ्कबाट आएको जुन चाहिँ पनि कर्जा सायदै उहाँले इन्भेस्टमेन्ट आज सोरेङमा गर्नुको निम्ति उहाँले चिताइराख्नु भएको रहेछ है। जसमा चाहिँ आज यो सिक्किम इन्सपायर भित्रबाट जुन चाहिँ एउटा नोमेड्स भिलेज जुन चाहिँ याक्तेन पाक्योङको याक्तेनलाई हेरेर है नोमेड्स भिलेज जुन चाहिँ सिक्किमको अप्पर सिङलिङ अथवा गुम्पा डाँडाको क्षेत्रलाई उहाँहरूले प्रोजेक्ट गर्नु हुँदै रहेछ। र त्यसै कारण म विशेष गरी यो सिक्किम इन्सपायरको कुरालाई लिएर यसभित्र म अलिक बेसी सुझावहरू राख्न गइरहेको छु। पहिलो पटक हामीले खोल्नुपर्ने के रहेछ भन्दाखेरि बनाउनु पर्ने चाहिँ वान म्यान कमिसन, जसमा चाहिँ हाम्रो डिसी महोदयको हेडमा होस् या आदरणीय हाम्रो एमएलए साहबहरूको हेडमा होस् रहोस् है, जसमा धेरै प्रकारको व्यक्तित्वहरूलाई सामेल गरेर जस्तै पढेर बसेको है हाम्रो पञ्चायत महोदयहरूलाई र धेरै योग्य र विज्ञ मानिसहरूलाई तपाईँहरूले सामेल गरेर एउटा कमिसन गठन गरेर सोरेङमा यत्रो आउने फन्डलाई चाहिँ हामीले कसरी युटिलाइज गर्नुपर्ने भन्ने विषयलाई एउटा डेभलपमेन्ट कसरी गर्नुपर्ने यो फन्डले भन्ने कुरालाई पहिला एउटा कमिसन अथवा कमिटी गठन गरेर यसलाई प्लानिङ गरेर यसलाई हामीले इम्प्लिमेन्ट गरे धेरै राम्रो हुनसक्छ। दोस्रो कुरा नोमेड्स भिलेज भनिसकेपछि एउटा टुरिज्म सेक्टरमा पर्यो। टुरिज्म सेक्टर सोरेङमा डेभलप गर्नुको निम्ति है हामीलाई सबैभन्दा ठुलो अहिले सोरेङमा के को समस्या छ भन्दाखेरि सोरेङमा आज पार्किङको समस्या सबैभन्दा ठुलो समस्या हो। अर्को कुरा सोरेङको रोड एक्सटेन्सन हुनुपर्छ है। विशेष गरी आज सबैभन्दा ठुलो समस्या सोरेङमा पार्किङ हो। आज यहाँ प्लाजा छैन है। विशेष गरी यो कुराहरूमा चाहिँ म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र सबैभन्दा पहिला तपाईँहरूलाई म यो कुराको लागि है सल्लाह दिन चाहन्छु, सुझाव दिन चाहन्छु यो भिडियो मार्फत। र विशेष आज म यसै भिडियोको अन्तर्गत म भनिहाल्न चाहन्छु, सोरेङको जो एसपी महोदय हुनुहुन्छ, आज ब्यारिकेड मात्रै, रोडको साइडको ब्यारिकेड मात्रै चाहिँ सोरेङको आज ट्राफिकको सल्युसन हुनेवाला छैन। र विशेष गरी हामीले सोरेङमा छिटोभन्दा छिटो पार्किङ जुन चाहिँ गाडीको स्ट्यान्ड, पार्किङ प्लेसहरू हामीले बनाउनु पर्नेछ है। नो पार्किङको बोर्डले मात्रै सोरेङको ट्राफिकको हल सल्युसन हुनेवाला छैन, हल हुने छैन। र विशेष गरी सोरेङमा जब पनि यो पार्किङको कुरा आउँदैछ, उठ्दैछ, हाम्रोमा जग्गै छैन, जग्गै मिलेको छैन भन्ने जुन चाहिँ प्रकारको प्रतिक्रिया आइरहेको छ, म तपाईँहरूलाई ग्यारेन्टी दिन चाहन्छु सोरेङमा सबैभन्दा राम्रो जग्गा पार्किङको लागि रहेको छ र एक दुईवटा जग्गाहरू अझै पनि रहेको छ। र तर यो पार्किङ बनाउनुभन्दा अघि हामीले हेर्नुपर्ने चाहिँ एकदमै योग्य इन्जिनियरलाई देखाउनु पर्ने हुन्छ, एकदमै सिक्किमलाई माया गर्ने, सिक्किम सोरेङलाई माया गर्ने इन्जिनियरलाई हामीले देखाउनु पर्ने हुन्छ, जसले कामको अगाडि कमिसन मात्रै देख्छ है, कामको अगाडि जसले कमिसन मात्रै हेरिरहेको हुन्छ त्यो इन्जिनियरहरूलाई हामीले देखाउनु मिल्दैन। किनभने आज यसैको कारणले गर्दा सोरेङमा आज एउटा राम्रो प्लाजा, राम्रो स्ट्यान्ड बनिनु सकेको छैन। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, डिपार्टमेन्टमा धेरै यस्ता इन्जिनियरहरू पनि हुनुहुन्छ जसले सधैँ सिक्किमको लागि सोचेर काम गरिराख्नु भएको छ, धेरै इमान्दार इन्जिनियरहरू पनि रहनु भएको छ है। तपाईँहरूले कृपया त्यस्तो योग्य जसले सिक्किमलाई माया गर्छ, सिक्किमलाई को लागि सोच्छ, त्यस्तो इन्जिनियरहरू लाएर है, त्यस्तो आर्किटेक्टहरूलाई लाएर तपाईँहरूले काइन्डली सोरेङमा अझै पनि प्लाजा बनाउने ठुलो जग्गा छ। र तपाईँहरूलाई लाग्छ कि तपाईँहरूलाई अझै पनि लाग्दैन छैन जस्तो लाग्छ यति भन्दा पनि भने तपाईँहरूले विशेष गरी यो ट्राफिकको लागि म सोरेङको डिसी साहब र जुन चाहिँ ट्राफिक जामको लागि, जुन चाहिँ पार्किङको लागि हाम्रो सोरेङको एसपी साहबलाई म निवेदन गर्न चाहन्छु, कृपया तपाईँहरूले हाम्रोबाट पनि सल्लाह सुझाव लिन सक्नुहुन्छ। र तपाईँहरूलाई म यति पनि गरिदिन सक्छु कि ड्राफ्ट जस्तो बनाएर तपाईँहरूलाई म एउटा डिपिआर तपाईँहरूलाई हामी हात पार्न सक्छौँ है, कृपया गरी। तर सोरेङको प्लाजाको लागि, सोरेङको पार्किङ स्ट्यान्डको लागि चाहिँ एकदमै तपाईँले पहिला सोच्नुपर्ने हुन्छ। र 800 करोड भन्ने फन्ड, 8 अरब भन्ने पैसा धेरै ठुलो पैसा हो। म आदरणीय डिसी साहब जो धीरज सुवेदी साहबलाई पनि म यहाँबाट निवेदन गर्न चाहन्छु, तपाईँको काम यस्तो होस् कि यो 800 करोडको लगानी यस्तो होस् कि त्यो 800 वर्ष पछाडि जाँदाखेरि पनि सोरेङको मान्छे अथवा सिक्किमको मान्छेले तपाईँको गुणगान गाओस् है, काम यस्तो प्रकारले होस्, म तपाईँलाई निवेदन गर्न चाहन्छु। अर्को कुरा के हो भनेदेखि जब अहिले ट्राफिकको कुरा आउँछ, जुन चाहिँ ट्राफिक जामहरू भइरहेछ सोरेङमा, रोड एक्सटेन्सन एकदमै जरुरी छ। कतिजनाले 27 को भित्र घर बनाएको होला, कतिको 27देखि टाढो होला है। अब बनाउनु दिने र बनाउनु जिम्मा लाउने सबै कुरा त डिपार्टमेन्टले नै गरेको हो पहिला, कि पहिल्यै बनाउनु दिनु पर्थेन। र कसैको छ भने पनि 800 करोड भनेको बहुत ठुलो रकम हो। हाफ कम्पन्सेट गरेर पनि रुलदेखि बाहिर घर छ भने पनि त्यो घरहरूलाई हटाएर पनि है, उहाँहरूलाई काहीँ सारेर पनि सोरेङको रोड एक्सटेन्सन गराउनु एकदमै जरुरी छ। अब सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र यो दुईटा कुरालाई एकदमै महत्त्वपूर्ण छ सोरेङमा है। एउटा पार्किङ स्ट्यान्डको, एउटा रोड एक्सटेन्सनको एकदमै महत्त्वपूर्ण कुरा छ र यत्रो फन्डले पुग्दैन भन्ने कुरा पनि छैन, तर यति हो, बनाउने देखाउने इन्जिनियरले चाहिँ इमान्दारीको चस्मा लगाएको हुनु पर्यो, कामको अगाडि कमिसन देख्नु भएन है। मेरो निवेदन छ आदरणीय डिसी साहबहरूलाई यो कुरालाई तपाईँले एकदमै ध्यान दिनु पर्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। अर्को विशेष गरी सिङलिङको व्यक्तित्वहरूलाई एकदमै धेरै धेरै बधाई छ। अप्पर सिङलिङ जो जहाँ चाहिँ गुम्पा डाँडा एरियाहरू भनिन्छ, जहाँ चाहिँ तपाईँको नोमेड्स भिलेजको लागि डिजाइन भइरहेको छ, तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँहरूले यो अपर्च्युनिटी नगुमाउनुहोस्, तर काम गर्दाखेरि चाहिँ लेखापढी राम्रो गरेर मात्रै काम गर्नुहोस् है। हावामा चाहिँ लागिहाल्नु हुँदैन है। तपाईँले आफै होसियार बस्नुहोस्, सतर्क रहनुहोस् होइन, किनभने एउटा प्लानिङबाट आएको काम मात्रै सक्सेस हुन्छ। तपाईँले हेर्नुहोस् सिक्किममा कतिवटा जग्गाहरू कस्तो छ अझै पनि भनेदेखि यो बनाउँछौँ त्यो बनाउँछौँ भनेर आफ्नो गर्छ, लास्टमा आधा कल्चर छोडेको धेरै जग्गाहरू छ। तपाईँले एउटा उदाहरणको लागि, राम्रो उदाहरणको लागि है, तपाईँले बोड्याखोपको रोदी बजारलाई हेर्नु सक्नुहुन्छ होइन। त्यो सबै भन्दा है एउटा इम्पोर्टेन्ट प्रोजेक्ट हुनसक्छ सायद टुरिज्मको लागि, सायद बजार डेभलपमेन्टको लागि, तर आज त्यो हेर्नुहोस् त्यो प्रोजेक्ट सबैभन्दा त्यो अयोग्य भनौँ न है, एकदमै त्यो कुन चाहिँ डिपार्टमेन्टको अन्डरमा पर्छ, त्यो एकदमै काम नलाग्ने डिपार्टमेन्टले गरेको त्यो प्रोजेक्ट हो है। आज हेर्नुहोस् त्यो लथालिङ्गै छ, भोलिको दिनमा तपाईँहरू पनि त्यस्तो नहोस् है, किनभने हरेक देखेको पहेँलो कुरा सुन हुनु सक्दैन, कोही बेला त्यो आची पनि हुनसक्छ। तर तपाईँहरूले एउटा अवसर हो, अवसरलाई लिँदाखेरि पनि राम्रो बुझेर राम्रो प्रकारले तपाईँले लिइदिनुहोस् है। तपाईँहरूलाई एकदमै म मुरी मुरी बधाई दिन चाहन्छु। र अर्को कुरा जुन चाहिँ याक्तेनको विषय आएको छ, जुन चाहिँ याक्तेन भिलेज, जुन चाहिँ यो कार्तोक भिलेज भन्ने पाक्योङमा पर्छ है, त्यहाँ म जब त्यहाँको टुरिज्म फेस्ट स्टार्ट भयो त्यसको समय 2015 जस्तो मलाई लाग्छ, त्यो समयमै म त्यहाँ पुगेको थिएँ। त्यसको एउटा म है के भन्नु, त्यसमा पहिलो व्यक्ति म पनि हो जसको याक्तेन टुरिज्म सुरु हुँदाखेरि मैले पनि भाग लिने मौका पाएको थिएँ। विशेष है याक्तेन भन्नुको मिनिङ के हो, याक्तेनको माने के हो भन्दाखेरि याक्तेन भनेको लिम्बू भाषामा भन्नुपर्ने भन्दाखेरि बिसाउने जग्गा है, बिसाउने जग्गा हो है, जहाँबाट चाहिँ उहाँले मोडललाई कपी गरेर आज सोरेङमा पनि इम्प्लिमेन्ट गर्नु खोजिराख्नु भएर चाहिँ एकदमै खुसीको कुरा हो। याक्तेन एकदमै राम्रो जग्गा छ, म दुई चारचोटि पुगेको छु है, त्यसको हामी उद्घाटनकै समयमा पनि पुगेको थियौँ। तर याक्तेन कसरी आज याक्तेन बन्न सक्षम भयो त भन्दाखेरि त्यसमा सबैभन्दा ठुलो रोल, मुख्य भूमिका यो जति पनि त्यहाँ गर्नुपर्ने डेभलपमेन्टको लागि आफ्नो जस्तो सम्झेर धेरैजना अफिसर्सहरूले त्यहाँको विधायकले त्यस समयमा खेलेको छ। र अझै पनि है हाम्रो सोरेङमा पनि म त्यही भन्न चाहन्छु र धेरैजना हाई लेभलको मान्छेले नै एकदमै आफ्नो जस्तो गरेर इनिसिएटिभ लियो भने मात्रै यस्तो प्रोजेक्टहरू सक्सेस हुन्छ। त्यस समयमा मैले देखेको छु त्यतिखेरको त्यहाँका विधायक जो अहिले हाम्रो राज्यसभा एमपी हुनुहुन्छ है सिक्किमबाट, डिटी लेप्चाज्यू, उहाँ आफै यति साह्रो खट्नु हुँदै थियो कि सिमेन्टको घोलाहरू लाउनु हुँदै थियो है। डिएफओहरू जति पनि ठुल्ठुलो पोस्टमा रहनुहुने व्यक्तिहरूलाई उहाँले रुखको हाँगाहरू छास्नु लगाइराख्नु भएको थियो, फरेस्टको जति पनि इम्प्लोइहरू थियो सबै त्यहाँ खटाउनु भएको थियो। र त्यसरी चाहिँ डिएफओ, आरओ, बिओ सबैलाई रोडमा खटाइराख्नु भएको थियो। धेरै ठुल्ठुलो अफसरहरू गएर आफै नै त्यहाँ खटिनु हुँदै थियो। त्यहाँ उहाँहरूको प्लान पनि थियो, त्यहाँ उहाँहरूको फिजिकल्ली उहाँहरू प्रेजेन्ट पनि हुनुहुन्थ्यो है। त्यसरी चाहिँ आज याक्तेन सफलतापूर्वक है आज एउटा राम्रो एउटा नोमेड्स भिलेज डेभलप हुन सक्षम भएको छ। र विशेष गरी म आदरणीय डिसी साहब, हाम्रो जति पनि सिक्किम इन्सपायर टिमको मेम्बर्सहरूलाई के भन्न चाहन्छु भने एउटा नोमेड्स भिलेजको लागि सबैभन्दा लिएर तपाईँले एकपल्ट देखाउनु पर्ने योग्य व्यक्तित्व चाहिँ हाम्रो अहिलेको राज्यसभा एमपी डिटी लेप्चाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँले लिएर देखाइदिनुहोस् है। यो एकदम राम्रो इनिसिएटिभ हो होइन। मैले यहाँ दुई चारवटा कुरा तपाईँहरूप्रति राखेँ, तपाईँहरूप्रति मैले यो सुझावहरू राखेँ है। यसमा केही मेरो भुलचुक भयो भने म तपाईँहरूबाट माफी चाहँदै र यो सुझावहरूलाई, यो सल्लाहलाई एकदम तपाईँले राम्रो प्रकारले लिनुहुन्छ भन्दै आशा गर्दै म यो भिडियो मार्फत बिदा लिन चाहन्छु। धन्यवाद।